म हिजो आर्मी हिरासत 6 महिना बसेको नगलेको मान्छे, पुलिस कस्टडीमा जम्मा 10 दिन बसेँ र मलाई वीर हस्पिटलबाट के व्यवहार भयो तपाईँहरूलाई थाहा छ? म नेपालको सबैभन्दा ठुलो हस्पिटल चलाएको मान्छे, तपाईँहरूलाई थाहा छ नि? मलाई लगेको भोलिपल्ट डिस्चार्ज। मेरो घर छ, गाडी छ, सबै सुविधा छ, सबै यो कुरा त्यागेर म किन पुलिस हिरासत गएँ? यस्तो घर छोडेर किन म पुलिस हिरासत गएँ? लु हेर्नुहोस्, यो घर देखाउनु भन्दाखेरि
अगाडिको छेक्यो। दुर्गा प्रसाईले भन्छ, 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 दुर्गा प्रसाईले भन्छ। अगाडिको मान्छे हट्नु, अगाडिको मान्छेले अगाडिको मान्छेले हट्दिन, अगाडिको मान्छेले भएन।
मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू,
माइक यता फर्काउन, माइक
10 दिनको पुलिस हिरासत बसाइपछि
माइक यता फर्काउन, माइक। बस्दिन, अगाडिको बस्दैन। साउन्ड आएन दाइ।
सम्पूर्ण
ओ के पाला दाइ,
हिरासतमा बसिराख्दाखेरि देशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट जुन सहयोग भयो, सोसियल मिडियाबाट सहयोग भयो, फेसबुकबाट सहयोग भयो र युट्युबर साथीहरूले जुन सहयोग गर्नुभयो, दिन प्रतिदिन तपाईँहरूले देशभरि राज्य जुलुस र दिन प्रतिदिन तपाईँहरूले आवाज उठाउनुभयो, त्यसको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पनि हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु।
बस्दैन दाइ,
नमस्कार। खास गरेर मैले भन्नै पर्छ, मलाई अभियोग लाउँदा
माइक तल, माइक तल, माइक तल, माइकले अनुहार छेक्यो,
खास गरेर मलाई अभियोग रोशन सुवेदी नामको एकजना पूर्व संसदीय दलले 5 महिना 28 गते मुद्दा दर्ता गर्यो साइबर ब्युरोमा।
माइकले अनुहार छेक्यो, माइक तल गरौँ न यार।
त्यस पछाडि अर्को कुरो के भयो भन्दाखेरि 5 महिना 31 गते साइबर 13 भनेर अर्को मुद्दा दर्ता गरेर दुईटा मुद्दामा मलाई साइबर 13 भनेर एकजना केटीको अभियोग लगाएर केटीलाई मुख छाड्यो भनेर, जो कि मैले नाम लिएको थिएन, केटीलाई गाली गलौज गर्यो भनेर साइबर लगाएर लग्यो। तर प्रश्न अरू सोधियो, केपी ओलीलाई किन यस्तो भनेको, प्रचण्डलाई किन यस्तो भनेको, शेरबहादुरलाई किन यस्तो भनेको भनेर मलाई यसरी सोधियो। त्यस पछाडि मैले सबै कुरा बुझेर जवाब दिइसकेपछि आज मलाई सम्मानित अदालतले तारिकमा छोडेको छ। म सम्मानित अदालतलाई पनि, किनभने न्याय मरेको छैन र हरेक पल्ट पनि विकृति, विसङ्गति र नालायकहरू जतिखेर जन्मिन्छन् त्यतिखेर अदालतले आमाको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लागेको थियो। त्यही आमाको भूमिका आज झापा यो हाम्रो काठमाडौँ जिल्ला अदालतले गरेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म तपाईँलाई एउटा कुरा के भन्छु भने, म गीता र महाभारतको धेरै कुरो सुनेर गीता मेरो गाइडलाइन हो, गीता मेरो मार्गदर्शन हो। कर्म गर, फलको आश नगर, तिमी कर्म गर्दै जाऊ, तिमी अघि बढ्दै जाऊ, फलको आश नगर, तिमीले एक दिन जित्छौ भनेर भनेको थियो। मैले कर्म मात्रै गरेको, तर आज मैले तपाईँलाई भन्नुपर्छ, कंस जब पृथ्वीमा भगवान कृष्ण भनेको सत्य हो, जतिखेर भगवान कृष्ण जन्मिँदै हुनुहुन्थ्यो त्यतिखेर देवकी र वासुकीलाई लगेर कंसले जेलमा हाल्यो। जेलमा हालिसकेपछि के भयो भने जब सत्य जन्मिँदै थियो त्यतिखेर अधर्मीहरूलाई नाश गर्न कृष्ण जन्मिँदै थिए, सत्य जन्मिँदै थियो। त्यतिखेर जेलमा जब बुवा आमालाई देवकी र वासुकीलाई हालिसकेपछि जेल नेल सबै फुटे। त्यस पछाडि कृष्ण हुर्किँदै गए, सत्य हुर्किँदै गयो। हुर्किँदै गइसकेपछि कंसले फेरि के गरे तपाईँलाई थाहा छ? पुतुनाको सहयोग लिएर एकजना पुतुना भन्ने किसकन्नी जन्माएर त्यो किसकन्नीको दुध खुवाएर कृष्णलाई मार्ने कोसिस गरियो, तर कृष्णले दुध चुसेको चुसै पुतुनालाई मारिदिएको थियो। आज यी पुतुनाहरू मरिसकेका छन्, यी पुतुनाहरू मरिसकेका छन्। र म अर्को कुरो के भन्छु भने, म आज मलाई धेरैवटा कुरा आयो, केपी ओलीको नाम नलिनु, फलानुको नाम नलिनु, तपाईँले अलिक बढी बोल्नुभयो भनेर। ए बाबा, मैले बन्दुक हानेर मान्छे मारौँ, मैले उद्योगपति भाला रोपेर मारौँ केपी ओलीहरूको जस्तो, मैले बम बोकेर बमले 17,000 उडाउँ, म त्यो सक्दिनँ। मेरो बोली नै हतियार हो। मेरो बोली मार्ने कोसिस गरियो। यो बोली भनेको सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, किसान, सर्वहारा वर्गको बोली हो। यो आवाज तपाईँहरूले मान्नुहोस्, दुर्गा प्रसाईको आवाज मऱ्यो भने तपाईँहरूको बोलिदिने कोही पनि हुँदैन। यो कुरा बुझ्नुहोस्। र म के भन्न चाहन्छु भने शरीरमा एक थोपो रगत हुइन्जेलसम्म, शरीरमा एक थोपो रगत हुइन्जेल दुर्गा प्रसाई बिक्दैन, दुर्गा प्रसाई झुक्दैन, दुर्गा प्रसाई हार्दैन। तपाईँहरूले के बुझ्नुहोस् भने अर्को कुरो, पुतुनाहरूको सहयोगले यहाँ मलाई सिद्ध्याउनलाई, किचकन्नेहरूको सहयोगले मलाई सिद्ध्याउनलाई, मलाई सिद्ध्याउनु भनेको नागरिकहरूको अभियान, नागरिक अभियान सिद्ध्याउनु हो। तपाईँहरू किन चुप लागेर बस्नुहुन्छ? तपाईँहरू किन अन्याय र अत्याचार खपेर बस्नुहुन्छ? र म यहाँबाट मैले भन्नै पर्छ, पुलिस प्रशासनमा जब म पहिलोचोटि पुलिसमा गएँ, पुलिसको व्यवहार घरमा एउटा देखेँ, जब पुलिस कस्टडीमा पुगिसकेपछि मलाई पुलिसबाट फ्यामिलियर व्यवहार भयो। पुलिसमा त्यो छैन। पुलिस र हामी नङ र मासु हौँ। मैले उहाँहरूलाई भने, तपाईँ हामी नङ र मासु हौँ, किनभने उहाँहरू पनि बाध्यतामा हुनुहुन्छ। मैले सबै कुरा बुझेको छु। कसैलाई आइजिपीको फुलीको लोभ छ, कसैलाई डिआइजीको फुलीको लोभ छ, केहीको पनि लोभ नभएको मान्छेले हामीलाई साथ दिन्छ, हामीलाई साथ दिन्छ। त्यसले गर्दाखेरि मैले यो पिरियडमा बस्दाखेरि धेरै अनुभव गरेर आएको छु। 25,000मा एउटा पुलिसले नि लघुवित्तको किस्ता तिर्छ कि, उसको बुढीको फरिया फेर्छ कि, उसको बुढीको चोली फेर्छ कि, उसको छोराछोरी पढाउँछ कि, उसका बाबुआमा बिमारी भयो भने दबाई गर्छ भनेर मैले त्यो प्रश्न त्यहाँ गरेको छु।
50,000 म त्यो आवाज उठाउने हो। मैले त्यस पछाडि त्यहाँबाट निस्किसकेपछि मैले सायद आज छुट्दै गर्दा मैले उहाँहरूलाई के भने भने सबैजनाको तपाईँहरूको तल्लो वर्गको आवाज उठाउने दुर्गा प्रसाई हो, आवाज उठाउँछ, तपाईँको यो आवाज म उठाउँछु भनेर भनेको थिएँ। र म के भन्छु भने साइबर ब्युरोका सम्पूर्ण टिमलाई, साथै मलाई एकजना डिएसपी हुनुहुँदो रहेछ समथिङ चक्र साई, यो हाम्रो के अरे चक्र साई स्यासा, यो हाम्रो के भन्छ सिंहदरबार थानामा, उहाँलाई म सलाम गर्छु। मैले सलाम गर्नुपर्छ, मैले मान्नुपर्छ, उहाँको डिग्री छ, उहाँ धेरै पढेको हुनुहुन्छ, तर उहाँलाई पनि यिनै शिखण्डीहरूले घेराबन्दीमा हालेर हामीमाथि डन्डी चढाउन लगाएको छ। मेरो बाध्यता हो भन्नुहुन्छ। त्यसले गर्दाखेरि अब हामी सबैजना, म हिजो आर्मी हिरासत 6 महिना बसेको नगलेको मान्छे, पुलिस कस्टडीमा त म 10 दिन बसेँ र मलाई वीर हस्पिटलबाट के व्यवहार भयो तपाईँहरूलाई थाहा छ? म नेपालको सबैभन्दा ठुलो हस्पिटल चलाएको मान्छे, तपाईँहरूलाई थाहा छ नि। मलाई लगेको भोलिपल्ट डिस्चार्ज कि डिस्चार्ज, डिस्चार्ज कि डिस्चार्ज। म क्यान्सर सर्भाइभल हो, मेरो दुईपल्ट क्यान्सरको अपरेसन गरेको मान्छे हो। बाबा मेरो मानव अधिकार हो, मैले गल्ती गरेको छ भने तिमीले अनुसन्धान गर्ने अधिकार छ गर, तर मलाई मेरो मानव अधिकारलाई हनन नगरिदेऊ भनेर मैले भने। त्यस पछाडि के भयो भन्दाखेरि म यहाँ सरकारी वकिल कार्यालयमा बयान दिन आएको बेलामा बिरामी बिना उहाँबाट डिस्चार्ज गरेर निकालेर राति मलाई सिंहदरबार थानामा ल्याइयो। म के भन्न चाहन्छु भने यो वीर हस्पिटल भनेको एमालेको वीर हस्पिटल होइन, नेपाली नागरिकको हस्पिटल हो, वीर शमशेर हस्पिटल हो, केपी ओली र केपी ओलीका कुप्रा बाउले बनाएको हस्पिटल हो। कुरा भन्नुभयो कि अहिले मैले भर्खर मात्रै सुनेको युवा सङ्घको केटाहरू दुर्गा प्रसाई निस्केपछि ढुङ्गा मोडा गर्ने भनेर कोटेश्वरदेखि जडीबुटीमा बसिरहेछन् भन्ने कुरो गर्दैछ। म तिनीहरूलाई के भन्छु भने नि, तिमीहरू आँगनमा बोला, तिमीहरूको आँगनमा रिङ परेर खेल्छु, छातीमा बम बोकेर रिङ परेर खेल्छु, एक्लै दुर्गा प्रसाई काफी छ। अब र अर्को कुरो म तपाईँहरूलाई भन्छु, एमाले त हामीसँग मङ्सिर 7मै हारिसकेको हो, एक वर्ष अगाडि नै। अहिले त देशको प्रधानमन्त्री दुर्गा प्रसाईसँग लड्दैछ। देशको प्रधानमन्त्री पनि हार्यो भने नि यो देशको प्रधानमन्त्री भनेको दुर्गा प्रसाई हो। अब हामीले यिनीहरूलाई लखेट्नुपर्छ। मैले राजनीति गरेको थिएन, आजदेखि अब मैले राजनीति पनि सुरु गर्छु, राजनीति पनि सुरु गर्छु। मैले आजसम्म राजनीति गरेको थिएन। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई दसैँको पनि शुभकामना दिन चाहन्छु, दीपावलीको पनि शुभकामना दिन चाहन्छु, छठको पनि शुभकामना दिन चाहन्छु।
बल्ल दसैँ आयो।
साथै मङ्सिर 7 गतिको आन्दोलन हामीले यहाँ मात्रै होइन, देशभरि हाम्रो वर्ग दुश्मन भनेको कम्युनिस्टहरू हुन्, हाम्रो वर्ग दुश्मन भनेको एमाले हो, हाम्रो वर्ग दुश्मन भनेको नेपाल र नेपालीहरूको वर्ग दुश्मन भनेको मारवाडीको पार्टनर केपी ओली हो। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँहरू निश्चिन्त हुनुहोस्। मैले भनेको छ, म खरीको बोटमा 1000 पल्ट झुलिन तयार छु तपाईँहरूको लागि। 1000 पल्ट, म 1000 पल्ट मर्न तयार छु तपाईँहरूको लागि। त्यसले गर्दाखेरि तपाईँहरूले यो
दर्शकबिनहरू यतिखेर दुर्गा प्रसाई तपाईँको देख्न सक्नुहुन्छ आफ्नो निवासमा हजारौँ कार्यकर्तासहित देख्न सक्नुहुन्छ दर्शकबिनहरू। के लाइभ होइन मैले
अब हेर्नुहोस् तपाईँहरू के बुझ्नुहोस् भने मलाई यतिको सबै कुरा हुँदाहुँदै म किन तपाईँहरूको चाहिँ मेरो सबै परिवार हुँदाहुँदै यो परिवार बिग्रिन्छ भन्दा भन्दै म किन लागेको भन्दा तपाईँहरूको लागि लागेको हो, सर्वहारा वर्ग र भुइँ मान्छेको लागि लागेको हो नि त।
च्याप्यो है च्याप्यो।
मेरो घर छ, गाडी छ, सबै सुविधा छ त, सबै यो कुरा त्यागेर म किन पुलिस हिरासत गएँ?
यस्तो घर छोडेर किन म पुलिस हिरासतमा आएँ? लु हेर्नुहोस् यो घर देखाउन भन्दाखेरि नेपाल र नेपालीको भविष्यको लागि गएको। यो कुरो बुझिदिनु परेन नेपालीहरूले?
सबैले बुझ्नु पर्यो, एउटाले बुझेर हुँदैन, एउटाले चलाउने देश होइन। नेपाल देश आफ्नो
ल गाडी ल्याउन,
अलिकति
औ गाडी ल्याउन।
देशमा राज्य देश अघि बढाएर लानुपर्छ। भगवान्ले रक्षा गरून्।
म गाडी के भन्दै हुन्छ, आउनु
ए कृपा पौडेललाई मैले सहयोग गरेको थिएँ नि, तपाईँ उसको बुवा होइन?
म आइरहेको छु दुर्गा, हामी अहिले लाग्छ, भोलि आउँला, यहीँ पनि आराम गर।
ल भोलि भेटौँ, के भएन गाडी?
भाइ हाम्रो उसलाई पुरा एउटालाई
स्टार्ट भएन
गाडी, स्टार्टै भएन, हाम्रो गाडी पठाउनु पर्छ
भाइ। त्यहाँ हाम्रो गाडी भन्नु त हाम्रो गाडी
त्यो। ए सानै चाबी लाउ त गाडीको। अब भोलि यतैबाट गाडी यो गर्नु, म यतैबाट उ गर्छु है।
भाइले ल्याउँछ नि गाडी,
ल्याउँछ ठुलोले, होइन स्टार्टै भएन नि।
खोइ यो ड्राइभर को त?
हामी अर्को गाडीमा जाउँ,
हाम्रो आइसक्यो गाडी।
खोइ गाडी खोइ,
गाडी त यहीँ छ कि सर?
लु जाउँ जाउँ, उता ल्याऊ त।
हुन्छ,
यो मुगालाई नपठाइदिनु नि, यहाँ अरू यहाँ कामै भएन। खोइ ए गाडी, ए मुगा
सधैँ यो गाडी जुनै भए पनि त्यो अर्को लानु नि, लानु।
जुनै भए पनि हुन्छ। त्यही ठुलो गाडी लैजाउँ
सरी सरी सरी।
ए भाइ उता बत्ती बाला बाला, बाहिरको बत्ती बाला, उता स्विच अन गर्नु,
बत्ती बाला बाहिरको। गेट खोलिदेऊ न।
सलिल तिमी आऊ न, भयो त रेडी हौ न।
तिमीहरूको मेहनत मलाई थाहा छ त, किन रोको यार? रुनुपर्छ होइन?
आँसु झार हुँदैन।
ल भोलि बिहान 8 बजी है।
ल दाजु लागेँ। ल ल दुर्गा दालाई रेस्ट गराउनु देऊ सबैलाई।
जानु न मामा, एकजना झुक्नु भएको।